कोदो छानेछ त, कोदो छानेछ त। अनि साँच्ची एक पिकअप भयो भाइ तैँले यो अल्पट र सेतो माटो चलाएको त। आम्मामा, पछि यस्तो चलाउने आउँछ कि? यहाँ हेर्नु त हात कालै भयो भन्यो भने मारे त अन्त। आमामा, आमाले इसारामा मात्रै भनिदिन्छ नि है, त्यो चुल्हा लिपेको हात पो कालो भयो अरे भन्यो भने त
भर छैन है त।
बर्बाद छ अन्त। तल पोडकास्ट स्टुडियोमा यसो नानीको अगाडि पेन्टहरू सुकिरहेको छ भने साह्रो पऱ्यो त।
छुट्याइदिएर।
पोडकास्ट त होइन भित्र यहाँ गरेर क्या हो, यी टाँट ती यतापट्टि चुला होइन। एक पिकअप भयो यो माटो सेतो माटो र
अल्पट चलाएको
अल्पट चलाएको। अल्पटको कम्पनीले डाइरेक्ट चिन्ने भयो त तिमीलाई डाइरेक्ट एक क्यान्टर झारिदिन्छ होला है।
रिभर दिएको।
आजकल कम्ती चलाउँछ नि त अल्पट,
हाम्रो घरमा त खोइ टुट्दैन त अल्पट छ होइन, हाम्रोमा त टुट्दैन नि, हाम्रोमा त डेली अन्त अल्पटै चाहिन्छ नि।
हाम्रोमा पनि चलाउँदैन आजकल
डिजाइन गर्नु पर्ने चुल्हालाई, यस्तो दामी चुल्हा छ
है।
कम्पनीले गरिदिएको।
माटो चाहिँ कहाँबाट सप्लाई छ?
माटो खै आमालाई थाहा छ यो?
तलबाट आउँछ क्या डाइरेक्ट, तलबाट आउँछ क्या मूर्ति बनाउने माटोको क्या तल
के अरे के यसको उयो कहाँबाट छ, सोर्स कहाँबाट छ कि
आयो त जियो फाइबर आयो यहाँ हो भाइ,
जियो फाइबर आयो? ए आज लाउनुपर्छ। ओ ल welcome छ।
उहाँनिर राख्नु नि गाडी दोकानमा
ल है मेरो चाहिँ यहाँ मर्निङको काम हुँदैछ। भाइ त आइपो पुगेछ। दिपेन त
जियो फाइबर। ओ मेरी मिसले पनि हाल्छ होइन
सबैले
ज्ञानु भाइ
जति पनि छ हाम्रो वाइफाई हुनेहरू सबले हाल्छ। नङ ओ दिपेन दा नङै बिग्रियो भनेर आयो भने त बर्बाद हुन्छ नि है।
यहाँ हो। दादा हेर्नु त यो कस्तो उसले पालेको न कति वर्ष भएको रुन्छ त फेरि।
फेकासु
आएको क्या हौ, आमाले इसारामा त्यस्तो यस्तो गर्दैन मारेन है। त्यस्तै त पुग्छ त साँच्ची त, सोचेको त कहाँ हुन्छ र, त्यस्तै पुग्छ जिन्दगीमा।
त्यहाँ ल नभन्नु न, कहाँ हो चुलाहरू त लिप्छ होला नि त अलिअलि त देखेको त।
हो
गाउँ बस्तीकै त बिहा गर्छु होला नि म, बिहा गरेँ भने के अन्त म थोरै न सहर बजारको बिहा गर्छु र म।
के छ तेरो ग्यारेन्टी के छ? मेरो मात्रै उस छैन, मैले त कालो धागो लगाइराखेको छु।
बिहा गर्नु पाउँदैनस्,
कम्मरमा तिमीहरूको सब कालो धागो छ।
चाल्ला पै बाँधिदिएको कबड्डीमा जस्तै।
मातेको बेला मानिदिएको सब।
माथेर सुतेको बेलामा
त्यो कालो धागो उस गर्नु खोलेर फ्याँक्नु काँसी जानुपर्छ भाइ, काँसी बोरा मात्रै हुन्छ।
छोको त अस्ति फ्याँकेँ त उसमा
त्यो त टुप्पी फ्याँकेको त्यो पनि अल्झियो होला हौ, बगेन पनि होला।
तमर नदीमा क्या
त्यो राति फ्याँकेको अल्झिरहेको होला
ठेगान छैन है।
बिममा अल्झिरहेको क्या पुलको।
ओ भाइ एकछिन बस्दै गर ल। कसकोमा? ए माथि होमस्टेबाट जाउँ, भित्रबाट जाउँ न। के सामान आउँछ
सब त्यो तार लुगा सुकाइदियो नानीको,
के अरे त?
वाइफाईको तारमा नानीको लुगा सुका
काम लागेन अब।
लागेन, मम्मीलाई मात्रै आउँछ।
दिपेन दा?
Which one colour भनेर माऱ्यो नि है यो अल्पटलाई, which one colour भनेर,
के भन्छ अरे?
which one colour भनेर।
Which one color?
पानी खोल्नु फेरि आमा ती कल छ र है,
पानी यही चाहिने,
पानी नि चाहिने।
ठिकै छ त अन्त। Which one color?
God भन्नु मारे नि भाइ, यो रोटी हालिदियो, रोटी हालिदियो, सो डटी भन्दैन मारे।
No, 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 सबै छ त्यो। कहाँ कलर खाले हो त्यो, जाँदैन त्यो धुँदा हिजै धोइदिएको।
कहाँ यो त भित्र रोटी आँटा हालेको छ, बनाएको छ के हो यी?
किन
अन्त खोलिदिइरहेको छ, आँटा हालेको छ कि भित्र
टाल्नुको लागि हिजै धोइदिएको मैले त, जाँदैन त्यो कलरै त्यस्तो अब कालो लागेको भने।
फक्क उक्किँदो रहेछ यस्तो। यो भित्र फाइबर हुन्छ नि यो के हो? यसको सागर भन्नु मारे, यसको सागर भनेको चुला लिप्दैछ कि एक पिकअप भयो नि यसले सेतो माटो र अल्पट चला टक्कै ढिलो भयो।
ए
ए ऊ एक पिकअप भइसक्यो अहिलेसम्म चुला लिपेको।
ल हिँड, कहाँ के गर्नुपर्छ भन्नु त? कस्तो चाहिँ सटाएर
छ घरमा अझ नखोली पनि हाल्छु कि के भन्नु।
के भन्दै थियो, हाल्छ होला त। ल आएछ हाम्रो बाहिर अमित पनि आएछ। ल जाउँ, कहाँ गर्नुपर्छ? माथि राख्नुपर्छ, जाउँ हिँड न।
हजुर
ल साह्रै दुःख दियो हाम्रो वाइफाईले, अब चाहिँ वाइफाई चेन्ज गरिदिएको।
तल्लोपट्टि राख ल,
यो दुःख दिनुको पछाडि म तिमीहरूको मालिक हात छैन। हाती त जियोको मान्छेले ए बत्तीवालाहरू काटेको काटेको गर फाइबर भन्दै है हाम्रो
यस्तो यस्तो ओह्रालो ओह्रालो फर्काएर राख ल।
मेरो पनि तान्नुहोस्, म त पासवर्ड दिँदिनँ त अब त, यो त उयो पो हुन्छ त, अनलिमिटेड होइन त।
कतिवटा जानु दादा?
युट्युबमा हेरेको म how to hack भन्ने क्या हो, how to hack भन्ने क्या।
ह्याक गर्छु, आउन के अरे Hack password. यहाँ अब हाम्रो वाइफाई लाग्न आँटेको छ। जियो के हो यो? जियो एयर फाइबर है यो? हो अमित हो एयर फाइबर। ओ यहाँ हाम्रो नेटवर्क हुन्छ होला नि 5G फेरि।
हुन्छ नि तपाईँ, फुल्ली टेस्ट गरेर त गरेको।
ए ल ऊ आउँछ त, उसो उसो हाँस्छ त ब्रो।
आउँछ घरमा टिभी चल्यो भने त।
तँहरूले दिनुपर्छ, ह्याक गरिदिइहाल्छ। जियो जियो आयो, छिटो बस्दै गर्छ त्यहीँ। सुबु जानु आँटेको छ कहाँ? कस्तो दामी थियो पहिला है, यहाँबाट हामी त्यहाँ कराउँथ्यौँ, उपर कराउँथ्यौँ, दाबासँग कराउँथ्यौँ, दिपेन यता यता सबतिर कराउँथ्यो है। अहिले उहीँ घरबाट कोही बेला त रुमबाट आमालाई फोन गरायो हुन्छ नि त किचनमा, अन्त आमा चिया बनाउनु न भनेर। टेक्नोलोजी भन्ने भइसक्यो नि हामी होइन। के हो हेर्दै आमा मसिन त खुल्न खुल्छ त हौ त, ढ्याक्कै परेको के हो डल्लो।
हुन्छ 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 हुन्छ।
I hope कि चल्नु चाहिँ चल्छ। मेरो रुम चाहिँ यस्तो मेस्ट भइरहेको बेलामा केटाहरू आउँछ फेरि।
यो ल्यान्ड यो छ तपाईँको एक्स्ट्रा अब लामो बनाइदिनु पनि बनाइदिन्छु।
यो चाहिँ ल्यान्डबाट चाहिँ के अर्को उयो चाहियो?
यहाँ जोड्नु हो ल्यान्डमा हो, पछाडि अब तपाईँको पिसीहरूतिर अब केहीतिर के
अँ ए ओके ओके डिरेक्ट है। ल केटा हो, thank you so much. अनि मैले चलाएर रिभ्यू दिन्छु ल कस्तो हुँदो रहेछ केटाहरूको। ल हान भाइ,
चार्ज अब तपाईँले राम्रो आयो भने त अब बस्छ हुन्छ नि है।
I hope कि अरूले पनि कनेक्ट गर्छ।
हजुर।
Thank you. ल फाइनली हाम्रो कनेक्सन भयो जियोको, ढुक्कै भयो अब चाहिँ। अघि पानी पर्ला जस्तो हुँदै थियो, अहिले हल्का घाम लाग्ला जस्तो हुँदैछ, अनि घाम लागेपछि गर्मी हुन्छ। ओके सो वाइफाईको प्रब्लम सल्भ भयो। अब let's see, आज नै लगाएको भए यसलाई अहिले नै जज गर्नु मिल्दैन अब कस्तो खालको स्पिडमा चल्छ अनि के कस्तो हुन्छ। अनि यो जियो फाइबरको मलाई एउटा ड्रब्याक चाहिँ त्यही लाग्यो कि यो चाहिँ अनलिमिटेड हुँदैन क्या वाइफाई चाहिँ। यसको चाहिँ एउटा 1000 GB 1 मन्थमा हुन्छ। अनि रिचार्ज पनि अलिकति महँगो छ। हामीले पहिला हाम्रो वाइफाईमा चाहिँ 475 को गर्थ्यौँ, यो चाहिँ 700 गर्नुपर्ने रहेछ। तथापि अब बानी पऱ्यो हामीलाई होइन। अनि विशेष गरी म झन् यसमा यही काम गर्छु र मैले चाहिँ हाल्नै पर्ने वाइफाई थियो। ल मेरो दिपेन दाले हँसाउँदै भए पनि चुल्हा लिप्ने काम चाहिँ सकियो। अब चाहिँ मेरो भाँडा धुने काम छ, म भाँडा धुन्छु ल। यो मेरो छ आज भाँडा यति खतरा छ आज, बेसी छ, ठिकै छ, धुवाउँला। अब जतिसुकै वाइफाई चलाए पनि ड्राइभिङ इम्पोर्टेन्ट हो फेरि होइन। यो चाहिँ मेरो प्राइभेट ड्राइभिङ लेसन्स हो क्या, यो चाहिँ मलाई आमाले छोडिराख्नु भएको काममा जाँदा।
डन। यति थियो आज। आज अलिक बेसी थियो लास्ट टाइमभन्दा, हिजो अलिकति कम्ती थियो। ओके, सो आज चाहिँ म र आप्पाले के सल्लाह गरेँ भन्दाखेरि अब दुईजना मात्र हो नि त लन्च गर्ने चाहिँ, मासु खाने भनेर। सो दिपेन दा ठ्याक्कै जानुभएको रहेछ ओह्रालो, भाइको दोकानमा कर्ची मर्ची पठाएको छ हो। अनि यो चाहिँ पकाउँछु म मासु। कस्तो छ कर्ची मर्ची चाहिँ सफाइ रहेछ यसो हेर्दा त है। के फ्रिजतिर राखेको थियो कि क्या, चिसो चिसो। ल जाउँ न हौ, छ्या कस्तो छ्या कस्तो। ल अब मासु पकाउने म चाहिँ। उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ। अब लड्छ है। ए अरे के भयो, मुखमै हाल्नु खोज्छ त। ओके, अब म यसमा मसला मिक्स गर्छु अनि पकाउँछु। म यसमा सबै एकैचोटि मिक्स गरिदिन्छु क्या, त्यो उयो गरिरहँदिनँ, त्यहाँदेखि मिक्स गरेर सिधै पकाइदिन्छु। ढुक्कै। हो, यो मैले प्याज टमाटर खोर्सानी काटेर राखेको छु, यसलाई हालिदिएँ। एउटा काम चाहिँ राम्रो गर्नुभएको छ आमाहरूले, गरम मसला पिसेर राखिदिनु भएको रहेछ हो। ठ्याक्कै लगाइदिउँ यति, it's enough हो। यो चाहिँ हो हर्दी हो, अलिकति कलर पनि दिउँ न त होइन। तेल र अब चाहिँ दिनुपर्छ मैले नुन। नुन चाहिँ म चाहिँ कम्ती चाहिँ खान सक्दिनँ हो, नुन कम्ती भयो भने चाहिँ मलाई खल्लो लाग्छ क्या, तर I think यति इनफ हुन्छ। म यसलाई गर्नु पऱ्यो मैले मिक्स। ल बेर ह्यान्डले गर्दैछु, सफाइ थियो मेरो हात चाहिँ बाहिर भए, यति भाँडा धोएको, यति मासु काटेर फेरि हात धोएको, फेरि मान्छेले कमेन्ट गरिहाल्छ मैला हातले गर्यो भनेर। सो अब यो मिक्स हुँदैछ, मजाको बास्ना आइहाल्यो नि अम्बो त्यो उयसको के अरे मसला अनि यो तेल हो ट्याक्कै। अब यो मिक्स गरेपछि अब यसलाई 5 मिनट जस्तो यत्तिकै राख्नुपर्छ, त्यहाँदेखि डिरेक्ट कराईमा हालेर कुक हो क्या बास्ट। ल यस्तो भएको छ यो चाहिँ हो। अब चाहिँ यसलाई यहाँ पकाउनुपर्छ। ल हाल्दै मैले, यसमा केही पनि पर्दैन। यो म्यारिनेट मिक्स गरेकोलाई हालिदिनु पर्यो अनि हल्का पानी दिनु पर्यो हो। अब यो मजाले पाक्छ, पानी दिएन भने चाहिँ डढ्छ नि त यो, पानी बेसी भयो कि क्या हो जस्तो लाग्यो मलाई चाहिँ यसमा चाहिँ। ओके, सो अब त्यो पाक्छ, ठिकै आमा आउनुभएछ, आमालाई म हेर्नु लाउँछु। इन the mean time चाहिँ नुहाउँछु म। आम्मा आम्मा गर्मी खतरा छ यार, घाम नलाग्दा पनि गरम हुन्छ यो ठाउँमा। ल ए रेडी, कर्ची मर्ची र भात आफैले पकाएको मजा आउँछ। आमा त मलाई कलेजो खालि हालिदिनु भयो क्या हो, झ्याँतै हालिदिनु क्या हो।
पऱ्यो भयो भयो। दाल
मिठो भएछ, मिठो भएछ, भन्नु पनि पऱ्यो आफूले पकाएको। झ्याँतै मिक्स गरेँ मैले।
हालिदिनु। कहाँ
मुटु कलेजो खालि आएको छु।
हेर्छ ल योहरूलाई
हुन्छ खोइ तपाईँलाई राख्नु ल।
ए टुक्छ म त भातमा घिउ हालेर लगाएँ कि झ्याते किन्छ त्यहाँ त बुझ्यो नि त। लु
मिठो भएछ, पिरो पिरो हो,
ओइ अमेर आउँदैछ, बात मारेर ए तपाईँ छैन है।
दामी भएछ,
पानी छाडिदिनु अहिले भरे बातमा ल।
हुन्छ।
पिरो पिरो भएछ कि मिठो भएछ तर।
चिसो खान्छ है पानी, पिरो पिरो भएछ त अन्त।
दुइटा डल्ले हालिदिएको
म त भात निकै छ, भात कि घिउ पो हाल्छु त।
स्याबास।
त्यस्तो म र रबिना बुदरमा खाएको थिएँ खाना,
नुन पनि दामी भएको छ,
ठिकै भएछ।
ठिक्कै भएछ। कोही कोही बेला यसरी जोस चल्छ हो।
बिहानको सिमीको सब्जी पो त, बिहानको सिमीको सब्जी खाँदैन है मैले लगेको।
खाँदिनँ।
सागा खाँदैन सिमी?
हेलो हजुर, के सिमी हो यो?
अन्त हिउँदे सिमी हो, हिजो दिपेन दादाले ल्याइदिएको।
बोडी बोडी बोडी।
धिउरी सिमी होइन, बोडी पो रहेछ,
ए बोडी त हिउँदे सिमी कहाँबाट हिउँदे सिमी भन्न आएको फेरि मलाई बोडी भनेको अरे।
बोडी रहेछ बोडी। भक्कु हाँसिराखेको गयो दिपेन दा। खतरा खायो भयो, ओभर इटिङ भएछ। मिठो भएको माथि त मजाले गयो कि अहिले कस्तो भयो। एनिवेज, यही थियो भिडियो। खासै त्यस्तो केही खतरा थिएन, जस्ट मोमेन्ट क्याप्चर। अनि कति दिनपछि मैले आफै कुक गर्न सकेँ, कुक गरेँ भनौँ न, त्यो सेटिस्फ्याक्सन हुन्छ क्या खानाहरू पकाएपछि, आफैले पकाएको खाना खानु मजा आउँछ। सो वाइफाईको प्रब्लम सल्भ भएको छ, सायद अब उपरान्त अझ काममा निरन्तरता आउनेछ। अनि तपाईँहरूको लागि भनेर पडकास्ट एउटा राम्रो हामीले क्वालिटीको पडकास्ट सुट गरेका छौँ जिम्बाजोसँग, जुन चाहिँ अब भोलि रिलिज हुन गइरहेछ। I hope कि तपाईँहरूले हेरिदिनुहुन्छ है त। सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त। अनि हाम्रो वाइफाई जोड्न आउने हुने भाइ उज्जवल अनि साथी अमितलाई पनि म thank you भन्छु।